रामी जाने बाटो त कता हो?
ए।
कता यता यो पुलतिर जाने हो सिधै?
खोला पारी जान्छ।
कति लाग्छ यहाँबाट जान?
त्यहाँबाट 0.75 घन्टा जति लाग्छ होला।
12.75। तपाईँको अफिस जाने हो कि खासमा?
भयो।
हजुर।
त्यहाँबाट गयो भने तल खोलामा पानी चाहिँ होला, त्यहाँ तल क्रस चाहिँ हुन्छ बाइक।
यो खोला अर्को खोला छ यहाँ?
तल बिचमा पानी छ, पानी झर्छ, जुत्ता लगाउनु भएको त्यहीबाट जानु ठिक होला।
यता यो पुलतिर जाने?
यो बिचबाट यहाँबाट जानु अगाडि।
ए। यो सेपु खोला बजार नि यो?
अगाडिबाट लेफ्ट। अँ, यो लेफ्ट लिने अगाडि।
सिधै जानु पर्यो त्यहाँबाट?
बिचबाटै बाटो, त्यहाँबाट क्रस गरेर पारी जान्छ।
त्यहाँबाट सिधै टप्पै कहीँ चेन्ज हुन्न अनि?
त्यहाँबाट पारी एउटै बाटो।
यता जाने बाटो चाहिँ कहाँ जाने भयो त?
यो बाटो। यो वारी वारीको।
हजुर।
वारी वारी त्यही अगाडिसम्म मात्रै, अगाडि रोड छैन।
यताबाट यता बाटो यता छैन अब?
यता पनि छ अन्त।
यता कहाँ जाने बाटो?
यहाँबाट यता माथि 7 नम्बर।
ए पुल बन्द, पुल बनिरहेको बाटो बन्द छ भन्दैछ मलाई।
बनिरहेको छ।
उतै होला।
छैन, कतै बाटो बन्द छैन।
तलतिर कतै होला। यहाँबाट भित्र जानु पऱ्यो होइन?
यहाँबाट जानु अगाडिबाट लेफ्ट लिनु, लेफ्ट अगाडि अगाडि जान्छ। त्यहाँबाट सिधा।
ल धन्यवाद है।
मजा आएको गाउँ छ यहाँनिर।
सेपु खोला बजार रहेछ त।
सेपु खोला गाउँमा पुगेका छौँ हामी यति बेला। ओइ ओइ ओइ, बाटो।
नझर्नु अरू के
झरेन, झरेन। यहाँबाट लेफ्ट भन्नु।
अब आयो त पौने घन्टामा त के हो त?
यता हो, यता।
त्यहाँबाट पनि छ क्या बाटो? उता तारमा चाहिँ नआएको भन्नुहुन्छ।
स्वास्थ्य कार्यालय, बारेकोट गाउँपालिका कार्यालय, वडा नम्बर 8 पर्दो रहेछ।
बाटो। My God.
म झर्छु।
पर्दैन, झर्नु झर्नु झर्नु।
झर झर। ल जाउँ। सम्पूर्ण साथीहरू हेर्नुहोस्, बारेकोट को यात्रामा सुन्दर फाँट, बिचमा खोला, वरिपरि घरहरू। सुन्दर हिमालको काखमा यस्तो राम्रो बस्तीहरू छ। निरन्तर बारेकोटको यात्रामा छ।
घाम लाग्यो।
सुन्दर बस्ती, रमाइलो बाटो, रमाइलो यात्रामा छौँ हामी यति बेला पनि। सम्पूर्ण साथीहरू।
बारेकोटको यात्रामा
सुन्दर
गेट हामी प्रवेश गरेका छौँ। एउटा बजार आउँदैछ।
परिवेश त गरेको छ। नेपाली गाउँका
रामी डाँडाको पोइन्टलाई लिएर हामी बाटोमा सोध्दै हिँड्दै गरिरहेका छौँ।
आइया आइया आइया
हामी पुग्नुपर्ने बारेकोटको रामी डाँडा भन्ने ठाउँमा हो। हामी अहिले निरन्तर यात्रामा छौँ। एउटा सुन्दर गाउँ आएको छ। हेर्नुहोस्, सुन्दर गाउँमा सुन्दर हिमालको फेदमा फराकिलो फाँट, पुराना पुराना घरहरू,
आइया आइया।
ट्र्याक्टरहरू छन् बाटोमा। बाटोमा टिप्पर पनि हिँडिरहेका छन्।
यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र भन्ने
मजाका सुन्दर लह लह धान फल्ने फाँट
भाँडोहरू अहिले बाँझै छन् हेर्नुहोस्।
बाँझै छन्।
त्यो भनेको
माघको महिना, सुन्दर घरहरू। बाटोमा पेट्रोल बेचिन्छ। यसरी पुग्दा भयो होला साथीहरू। टिप्परले हामीलाई बाटोमा ब्रेक गरेको छ यति बेला।
बारेको
बारेकोटको सट्ला मान्छेहरूले बाटो मर्मत गरिरहनु भएको छ।
बाटै छैन। बाबा खै बाबा, भनिदेऊ त तिम्रो बाबालाई।
गाउँघरका पसलहरू
हेलो, यो यार म त सक्ला पुगेको छु यार। तपाईँ कहाँ हो? तपाईँ घर कहाँ हो?
सुन्दर
राइट जाँदै हो अहिले, आउँदा फर्किँदा
बाइक कति लाग्छ? 20 मिनट, आधा घन्टा भन्नु।
बोर्डिङमा कममा 20 मिनट होइन, छिट्टै जान्छ अब।
सिधै जानु होला, सिधै गइकन हजुरको लिम्सा आयो, लिम्साबाट।
ए
गाउँघरमा धान कुट्दै हुनुहुन्छ। यो भिडियो उहाँसम्म पुगोस्।
लैखम भन्ने कहाँ हो? लैखम आउँछ, लैखमबाट दैखम। रामेडाँडा जाने बाटो तलबाट माथिबाट हो? रामेडाँडा जाने बाटो। इलाका कुन इलाका कहीँ छ? इलाका कतिमा? यहीँ इलाका यहीँ हो?
टाइम लाग्छ अब?
तपाईँलाई लाग्छ 2 घन्टा बाटो अनुसार कि।
2 घन्टा यहीँ बाटो बस्नुहुन्छ आज। यो त 2 घन्टा हुन्छ त यार।
यो बाटो पनि यति लामो हो, न समय थाहा छ हामीलाई, न बाटो थाहा छ। गुराँसका रुखहरू गुराँस फुलिसकेका छन्। सुन्दर हिमालको काखमा सुन्दर बस्तीहरू छन्, हेर्नुहोस्। सुन्दर बस्ती, सुन्दर। हेर्नुहोस् साथीहरू, गुराँसका रुखहरू।
हो हेर माथि बाजुरा
कालीकोट
कालीकोट बझाङ त बझाङ हो। भिडियो त क्लियर रहेछ है। फेरि माटो नि बाटो खसौला है दाइ फत्तै।
तर्फको केन्द्रबिन्दु रामी डाँडा डाँडामा आइपुगेका छौँ हामी।
आदरणीय दर्शकवृन्द नमस्कार।
दर्शकबिन, तपाईँहरू हेर्न सक्नुहुनेछ सुन्दर हिमालको छेउमा सुन्दर घरहरू।
यहाँ आएर कहाँनिर रहेछ एउटा कोही देखिएन यहाँ माथि त।
बारेकोटको रामी डाँडामा